पसिना। हेलो हेलो नमस्ते सबैलाई, स्वागत छ आजको यो मेरो नयाँ भिडियोमा। आज चाहिँ बाहिरतिर कहीँ पनि नलगेर आज तपाईँहरूलाई मेरो आफ्नै घरभित्र मोमो पकाएर खाँदैछौँ। हामीले कस्तो पकाएर खान्छौँ, कस्तो हुन्छ होला त्यो त हामीलाई नै स्वाद थाहा होला। तपाईँहरूले चाहिँ यसो हेरेर मनोरञ्जन लिनुहोला। ल सुरु गर्छौँ, लास्टसम्म हेरेर प्रतिक्रिया जनाइदिनु होला र सब्सक्राइब।
आज चाहिँ हामी चिकन मोमो खान लागेको छौँ घरमै। यो चाहिँ मैदा किनेर ल्याएको, चाम्नु त पर्दैन, त्यही पनि हामीलाई अलिकति चित्त बुझ्छ, सेटिस्फाई हुनुको लागि अब छानेको। घरमा मोमो बनाएर खानुको मजै बेग्लै छ, जति पनि खान मिलिहाल्यो। होटलमा चाहिँ म चाहिँ एकै प्लेट अगाउँछु, तर घरमा चाहिँ मेरो
35-36 वटा
35-36वटा हुन्छ। राम्रो त राम्रो छ, हेर्नु एउटै छैन, त्यो पनि अलिकति चित्त बुझाउनुको लागि मात्रै छानेको हो। यसमा चाहिँ हल्का हल्का पानी हाल्दै पानी हाल्दै मुछ्नुपर्छ। तपाईँहरूले पनि घरमा त बनाएर खानुभएको होला, त्यही पनि आज मेरो स्टाइलमा हेर्नुहोस् है त।
रहेछ त।
पुग्छु। अघि काटेको कोपीमा चाहिँ अलिकति नुन हाल्यो भने चाहिँ मजाले भिज्छ। अनि यसलाई यसरी मोल्ने हो, यसबाट पानी निस्किन्छ, सबै पानी निस्केपछि यसलाई निचोरेर अनि मात्रै यसको किमा हुन्छ, नत्र भरे किमामा चाहिँ पानी निस्किने सम्भावना हुन्छ। त्यही भएर नुनमा डुबाएर एकछिन राख्नुपर्छ। अनि यसबाट पानी निस्क्यो, त्यो पानी सबै निचोरेर फ्याल्ने हो, अनि मात्रै राम्रो किमा बनिन्छ। अघि भिजाएर नुनमा भिजाएर राखेकोलाई चाहिँ यसरी निचोर्दै यहाँ अब किमामा मिसाउने, यसरी पानी निस्किन्छ नुन हालेपछि चाहिँ। उहाँले चाहिँ बल्लाएर पुरै किमा निचोर्दै हुनुहुन्छ। म चाहिँ भिडियो बनाउने मान्छे, यो सबै काटकुट चाहिँ मैले गरेको। उहाँले चाहिँ यो अलिक हाम्रो बल पर्दैन नि त छोरी मान्छेको, त्यही भएर उहाँले निचोर्दै हुनुहुन्छ।
जाँड छ नै।
यो चाहिँ हाम्रो बारीकै धनियाँ हो, यसलाई चाहिँ मसिनो पारेर हामी काट्छौँ। मोमो मसला चाहिँ अहिले मैले किनेर ल्याएको, यो सानो प्याकेट ल्याएको, किनकि अब खोलेर राख्यो भने ड्यामेज भइहाल्छ नि त, त्यही भएर सानो ल्याएछौँ। यो चाहिँ एउटा डिब्बा नै हाल्दा पनि पुग्दैन।
बच्चाले जस्तो हुन्छ बिकेएमको।
हल्का अजिना पनि राख्नु स्वाद अनुसार। तपाईँहरूलाई चाहिँ अजिना मनपर्छ मन पर्दैन, मलाई चाहिँ धेरै मनपर्छ अजिना चाहिँ मोमोमा।
धेरै खानु हुँदैन, स्वास्थ्यको लागि राम्रो हुँदैन।
स्वाद अनुसार नुन पनि हाल्नुहोस्। चर्को चर्कै मिठो हुन्छ मोमो त, किनभने बाहिरबाट यतिले हुन्छ होला। राख्नु मजाले मोल्ने। सुरुमा चाहिँ म भेज मात्रै मोल्न आँटेको, किनभने मेरो छोरी चाहिँ भेजी हो नि त, त्यही भएर यसलाई सबै मोलिसकेपछि नानीको लागि अलिकति निकाल्ने, त्यस पछाडि चिकन हालेर फेरि यसलाई मजाले घोल्ने हो।
के हो यो?
हामी चाहिँ मोमोमा घिउ हाल्ने गरेको छ। तपाईँहरू चाहिँ सायद सनफ्लावर तेल हाल्नुहुन्छ होला। म चाहिँ जहिले पनि मोमो बनाउँदाखेरि शुद्ध हाम्रो पाहाड घरबाट पठाइदिनु भएको गाई भैँसीको घिउ चाहिँ हालेर जहिले पनि यसरी मोल्ने गरेको थियौँ, किनकि अब मोमोहरू त जुसी जुसी मिठो हुन्छ नि त, त्यही जुसी जुसीको लागि जुसी पुरै खाँदा पनि है मुखबाट
मुखबाट के?
तेलै निस्कियोस् न भनेर हामी चाहिँ प्रायः जस्तो घिउ नै हाल्ने गरेको छ। तर मान्छेहरूलाई चाहिँ मन पर्दैन, तर हामी चाहिँ सधैँ घिउ नै हालेर बनाएर खान्छौँ, मिठो हुन्छ, धेरै मिठो हुन्छ। एकचोटि तपाईँहरू पनि ट्राई गर्नु न।
यो घिउ, यो घिउ, यो पनि घिउ हो, अर्ग्यानिक घिउ।
यो चाहिँ किनेर ल्याएको चिकन,
किमा हो।
मासुभन्दा धेरै हाम्रो चाहिँ भेजी हुन्छ। यो चाहिँ मासु चिकन चाहिँ जस्ट स्वादको लागि मात्रै हालेको हो।
तिनजनाले कति खान्छ हौ?
यो त धेरै हुन्छ तिनजनालाई, यो त एउटा गाउँलाई पुग्छ।
चारजना सानी छोरीसँग,
नानीको त हटाइदिनु न,
छोरीको लागि चाहिँ यहाँनिर
हटाइदिनु हटाइदिनु अलि।
दाना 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 बनाउनु चाहिँ मेरो काम, अब यो बेल्ने काम यता गृहमन्त्रीको हो। अब बुढी भन्नु रिसाउँछ, गृहमन्त्री एउटा इज्जतले दिएको सम्मान साथ भनेको।
त्यति भनेर डरे मोमो खानै पाउँदैन। भयो, एङ्गल मिलाई मिलाई खिच्नु भएको, जति एङ्गल मिलायो भने म गोलै बनाउँछु।
यो चाहिँ मक्टु अरे, मक्टु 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 मक्टु।
यो चाहिँ नानीको भेज मोमो हो। नानीलाई मोमो बनाइदिनु भएको मामुले। यो नानीको मोमो हो है।
मोमो खाने हो नानी।
ए यस्तो छ मेरो नानीको मोमो, भरे फुलेर चाहिँ यत्रो यत्रो हुन्छ। यसरी मोटोमा तेल हाल्नुपर्छ, टाँसिँदैन के। ल यस्तो त छ।
यता पनि बनाउने अरे मोमो। झाले रुमाल बनाएको हो छोरी, झाले रुमाल भयो त। नानीले पनि अलिक सिधा पक्र है, सिधा। मोमो मेकर।
ल कति नराम्रो भयो, छ्या, यो त भएन, यो त भएन है, यो त कस्तो नराम्रो भयो बनाउँदा बनाउँदै। सरी, तर मैले यहाँको चाहिँ राम्रो बनाएको छु। यो यसलाई स्टिम गर्नको लागि यो रेडी भइसक्यो। रातो खोर्सानीलाई पनि म चाहिँ मजाले यसरी भुट्छु, रातो बनाउनु अरे।
नाम कुन के को
कोरे तरकारी बदामलाई फुर्याउने अलिअलि।
अलिक ठुलो बोल न त, यसमा रक्सी हानेर खानुपर्छ। अचार मिक्सचरमा ए कसले उल्टो लगाएको यो बिर्को चाहिँ? यस्तो भयो त, अलिक बाक्लो भयो क्या हो। अलिकति पानी हाल्नु पर्यो। नानीले खाने पर हेर नि त ल, मलाई
मिठो चाहिँ आजको मोमो लास्टै मिठो भएको छ, तर धेरै पातलो बनाएको छु हल्का फुटेको छ।
मोमो मसला अलिक बढी भयो, पिरो पिरो, नानीले खानै सकेन।
तर कस्तो मिठो भएको छ है आज। ल मेरो किमा चाहिँ त्यही रह्यो।
ओ my God, यो के हो यस्तो? के गर्ने होला?
लिसियस लिसियस। यो एक्सप्रेसन। 20वटा खाएर नि +3। हामी चाहिँ 20वटै है चाहिँ।
यो मेरो किमा दिनु न,
तिम्रो किमा लैजाऊ खाऊ।
कसरी निकाल्नु? प्रतीक हालेर खाऊ।
थपौ थपौ।
मोमो पनि हातले खायो नभन्नु होला गाइस, चम्चीले म खाने बेला छ मोमो।
त्यस्तै त खिच्ने होला। तेल लाग्यो क्या नाकको डिलमा टिलिली तर्किरहन्छ।
सिकाउनु हौ त्यो त।
सिकाउनु होइन, पसिना हो पसिना।
तपाईँको पनि 23वटा हो।
कति धेरै लाग्यो होला अचार, तातो तातो, नुन अलिक कडा कडा छ। ओके हो।
यस्तो तातो खाँदा पनि कुनै एक्सप्रेसनै छैन, हाम्रो जस्तो भन्नुपर्छ त। गाइज होइन, गाइज चाहिँ नभनौँ होइन, आज चाहिँ हामीले फर्स्टचोटि मोमोको भ्लग बनाउने कोसिस गरेको थियौँ, तर आज हाम्रो यो भ्लगमा चाहिँ मोमो हल्का बिग्रेको अवस्था भयो। अर्को भ्लगमा फेरि फेरि हजुरहरूले माया गर्दै जानुभयो भने अर्को भ्लगमा हामी मिठो मोमो हजुरहरूको सामु पस्केर हजुरहरूसँग गफ गर्दै खानेछौँ। आजलाई चाहिँ यति नै।
अहिलेसम्म हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। सब्सक्राइब गर्नु नभुलिदिनु होला, कमेन्ट पनि गर्नुहोला।
मेरो बुढोको भ्युज थोरै भयो अरे, प्लिज तपाईँको साथीहरूलाई पनि सेयर गरिदिनु होला, उहाँहरूलाई पनि सब्सक्राइब गर्नु लगाइदिनु होला। यति भन्दै हाम्रो यो लास्ट बाइट गर्दै हामी अफ हुनेछौँ। Tata, bye bye.